श्रीमद्देवी भागवत महापुराणको आजको आनन्दको भक्त र भगवानको। आउनुहोस् अब दिव्य कथामा प्रसङ्गमा विलम्ब नगरिकन प्रवेश गरौँ। बडो सुन्दर भाव यहाँ लेखिएको छ। तथा न गङ्गा न गया न काशी न नैमिषं न मथुरा न पुष्करम् पुनाति सद्यो बदरीवनं नो यथा हि देवी मख एष विप्रः। गङ्गामा गएर स्नान गर्दा, गयामा गएर खुब तीर्थव्रत गर्दा, काशीमा गएर दर्शन गर्दा, नैमिषारण्यमा तीर्थमा गएर धाएर दर्शन गरेर, मथुरा बदरीवन भनेको बद्रीनाथ सब ठाउँमा गएर जुन पुण्य मिल्छ रे नि हजुर, त्योभन्दा पनि तत्क्षण हामीलाई कृपा गर्न सक्ने साधन एउटा छ रे, त्यो हो श्रीमद् देवी भागवत। एकपटक प्रेमले भनिदिनु न राधे राधे। ल हेर्नु त, श्रीमद् देवी भागवतको श्रवण मात्रले पनि हामीलाई त्यो कृपा प्राप्त हुँदो रहेछ। आज हामी अहोभाग्य छौँ, हामीलाई कस्तो कृपा प्राप्त भयो कि श्रीमद् देवी भागवत त्यो पनि गायत्री शतकुण्डीय हवन गरेको स्थानमा, 100 कुण्डको हवन भएको ठाउँमा माता गायत्रीको महिमा बोकेको श्रीमद् देवी भागवत कथा सुन्दैछौँ। अबको कथा बडो सुन्दर छ। एक ऋत्वाक नाम गरेका महान विद्वान ऋषि हुनुहुन्छ। उहाँ ऋषिका एक पत्नी अनि एक पुत्र हुनुहुन्छ। जब पुत्रको आगमन भयो घरमा, तब त अचानक के हुन लाग्यो घरमा भने सबैजना बिरामी पर्न लागे, कोही रोगी हुन लागे, कसलाई ज्वरो आउन लाग्यो, कसैको ढाड दुख्न लाग्यो, सबैको आफ्नो आफ्नो पीडा हुन लाग्यो, भएको धन नष्ट हुन लाग्यो, भएको मान सम्मान सब जान लाग्यो। यस्तो अवस्था देखेपछि आज महर्षि ऋत्वाकका बडो चिन्तित हुनुहुन्छ, गरौँ त के गरौँ। तब त्यति बेला आफ्नो गुरुदेवको याद आएछ। त गुरुदेवको याद आएर गुरुदेव समक्ष गएर भन्नुभएछ, मैले विवाह गर्दा पनि कुल खानदानकै पुत्री विवाह गरेको हुँ, समय पनि दिन लग्न मुहूर्त हेरेरै गरेको थिएँ, सन्तान प्राप्तिको कर्म गर्दा पनि मैले सबै सबै धार्मिक धर्मको अनुसरण गरेरै गरेको थिएँ, तर मेरो कस्तो पुत्र जन्मियो थाहा छैन, जुन पुत्र जन्मिएको दिनदेखि घरमा शान्ति नै छैन। हेर्नुहोस् है, घरमा नि जन्मिने सन्तान कहिलेकाहीँ आमा बुवाले दिएको संस्कार पनि दिन त राम्रै संस्कार दिनुभएको, तर सन्तान कहिलेकाहीँ त्यो कुमार्गमा हिँडिदिन्छन् क्या हजुर। तब अति दुखी भएर ऋषि जानुभएछ र गुरुदेवलाई भन्नुभएछ, के गल्ती भयो मबाट, मेरो ग्रहको कारणले पुत्र यस्तो भयो कि मेरो पत्नीको ग्रहको कारणले यस्तो भयो कि एकपटक लौ न हेरिदिनु पर्यो भनेर भन्नुभएछ। तब सद्गुरुले यसो हेर्नुहुन्छ त, तब त्यति बेला हो कस्तो अवस्था देख्नुहुन्छ भने अब पुत्र जन्मिएको छ, सबै सबैलाई कष्ट दुःख दिने, के कारणले यस्तो पुत्र जन्मियो भनेर हेर्दा त रेवती नक्षत्रको एक भाग, जुन भागमा जन्म हुँदा त्यो बालकको बुद्धि नै आफै गलत मार्गमा लाग्न लाग्यो। तब बडो दुखी हुनुहुन्छ, यही रेवती नक्षत्रको कारणले गर्दा मेरो पुत्रलाई आज यस्तो पुत्रको कारणले मैले भोग्नु पर्यो त यो सबै, योभन्दा त मलाई सन्तान नभएको भए हुन्थ्यो, अपुत्रता वरम नृणाम न कदाचित कुपुत्रता। मलाई यस्तो पुत्र जन्मिनु भन्दा त पुत्रै नभएको भए म भाग्यमानी थिएँ। यसले मेरो सम्मानलाई पनि बेइज्जतमा परिणत गरिदियो, भएको धनमा सबै लगेर मलाई गरिबी ल्याइदियो, घरमा मलाई रोग प्राप्ति भयो। त यस्तो पुत्र जन्मिनुभन्दा त बरु पुत्रै नभएको भए म अपुत्रको भए पिता भन्थे मलाई, बरु त्यो मलाई सही थियो। तब क्रोधित भएर ऋषिले के गर्नुहुन्छ, हातमा जल लिएर त्यो रेवती नक्षत्रलाई श्राप दिनुहुन्छ। तब यहाँ रेवती नक्षत्र जसको कारण गण्डान्त योग परेको कारणले गर्दा आज पुत्रको कारणले बदनाम सहन नसकेर जो श्राप दिनुभयो, यता रेवती नक्षत्र चाहिँ झरेर कुमुद पर्वत नजिक गएर खस्न पुग्छन्। तब यता रेवती जो महान नक्षत्रको रूपमा थिए, उनी खस्न पुगिसकेपछि आज फेरि भगवतीको कृपाद्वारा, हेर्नुहोस् है, नक्षत्रको कुनै दोष छैन कि त्यहाँ भगवानको कृपाले ग्रह नक्षत्र आफ्ना आफ्ना स्थानमा छन्। आज पनि ज्योतिषी जति पनि हुनुहुन्छ नि, ज्योतिषलाई पछाडि विज्ञान पनि जोडिन्छ, ज्योतिषको पछाडि ज्योतिष विज्ञान बनिन्छ। यहाँ नक्षत्रका ग्रहका जति पनि हामीले देखिरहेका छौँ, यी ग्रहपुञ्जहरू यी सबैसँग सम्बन्धित चिजहरू छन् अनि हामी पनि प्रतिदिन त्यही ग्रहसँग नै जोडिएका छौँ। हजुरहरूको शुभारम्भ हुन्छ आइतबारबाट। आइतबारको अर्को नाम के हो हजुर? आइतबारको अर्को नाम के हो हजुर? रविबार। रवि भनेको के हो हजुर? सूर्य भगवान होइन? त पहिलो दिन हाम्रो सप्ताहको पहिलो कुन ग्रहसँग हामी जोड्दा रहेछौँ? सूर्यसँग जोडिँदा रहेछौँ। सूर्य रविबार। दोस्रो बार आउँछ सोमबार। सोम भनेको चन्द्रमा। हामी सूर्यपछि चन्द्रमासँग जोड्यौँ, त्यसपछि तेस्रो आयो मङ्गलबार, मङ्गलसँग जोड्यौँ। त्यसपछि आउँछ बुधबार, बुधसँग जोड्यौँ। त्यसपछि आउँछ बिहिबार, बिहिबारलाई बृहस्पतिबार भनिन्छ। त्यसपछि हामी बृहस्पतिसँग जोडिने रहेछौँ। त्यसपछि आउँछ शुक्रबार, त्यसपछि आउँछ शनिबार। शनिसँग राहु केतु पनि जोडिनुहुन्छ है। पहिला त 7 ग्रह मात्रै थिए, पछि त भगवानले 2 ग्रह जोडिदिनु भएको नि, राहु केतु त कथामा आउँछ त। भगवानले सुदर्शन चक्रले छेदन गरिदिनुहुन्छ राहुको शिर, अमृत पिएको कारण मर्दैन। तब राहु र शिर भनेर शिर र धडलाई 2 ग्रह बनाइदिएर 9 ग्रह बनाइदिनु भयो। 7बाट 9 ग्रह, नवग्रह। त यहाँ अनेक नक्षत्र, तिथि, बार हामी हरेक दिन जोडिएका छौँ। तब भगवतीको कृपाद्वारा उनी जुन रेवती नक्षत्र जो थिए उनले फेरि जीवन प्राप्त गर्छन्। रेवत भएर उनको जन्म हुन्छ, अर्थात् रेवतको रूपमा उनी फेरि आउँछन्। तत्पश्चात उनले भगवतीको आराधना गरेर एक पुत्री प्राप्त गर्छन् जसको नाम थियो रेवती। यता रेवतीको विवाह गर्ने समय आउँछ, साक्षात लक्ष्मी जस्तै हुनुहुन्छ रेवती माता। त कोसँग विवाह गर्ने, कोसँग विवाह गर्ने, त्यो समयमा अचानक एक यज्ञ कुण्डबाट अग्निदेव प्रकट भएर आशीर्वाद दिनुहुन्छ कि यी रेवतीको विवाह एक दुर्दम नाम गरेका विद्वान राजासँग यिनको विवाह हुनेछ भनेर बताइदिनुहुन्छ। यता अग्निदेवको आशीर्वाद प्राप्त गरेपछि रेवती माता भएकै स्थानमा दुर्दम राजा स्वयं आइपुग्नुहुन्छ। यता रेवत महाराजले सम्पूर्ण वृत्तान्त बताइदिनुहुन्छ र दुर्दम र रेवतीको विवाह हुन्छ। यता फेरि दुर्दम र रेवती भएर सम्पूर्ण भगवानको परम्बा भगवतीको कथाको आयोजना गर्नुहुन्छ। माताले प्रार्थना गर्नुहुन्छ कि श्रीमद् देवी भागवत कथाको शुभारम्भमा मेरो गर्भबाट यस्तो सन्तानको प्राप्ति होस् जसले मन्वन्तरको शुभारम्भ गरोस् भनेर प्रार्थना गर्नुहुन्छ र स्वयं मनुलाई यो धरतीमा ल्याउनलाई सफल हुनुहुन्छ। यस्ता परम्बा भगवती जगतजननी जसको कथा 5 पटकसम्म श्रवण गरेर यो कृपा प्राप्त गर्नुभयो। त्यही भएर जगतजननी आमाको कथा छ नि, के भनेको छ भने देवी भागवतम नाम पुराणम यत्तु पञ्चमम। 5 पटक कसैले यसलाई श्रवण गर्दछ भने उसको मनोवाञ्छित पुत्र पनि प्राप्त हुन्छ, मनोवाञ्छित फल पनि प्राप्त हुन्छ र यो धरती पश्चात परलोकमा पनि मणिद्वीपको वास हुन्छ भनेको छ। मणिद्वीप भनेको परम्बा भगवतीको दरबारको नाम हो मणिद्वीप धाम। भगवान कृष्णको धामलाई के भनिन्छ हजुर? गोलोक धाम भनिन्छ। के भनिन्छ अरे? अलि जोडले भनिदिनु न हजुर। त्यसपछि भगवान रामको धामलाई के भनिन्छ? साकेत धाम भनिन्छ। के भनिन्छ रे? भगवान विष्णुको धामलाई के भनिन्छ? वैकुण्ठ धाम। भगवान शङ्करजीको धामलाई के भनिन्छ? कैलाश धाम। त्यस्तै परम्बा भगवती जगत जननीको धामलाई के भनिन्छ? मणिद्वीप धाम। त हामीलाई पनि यस्तो दिव्य कथा श्रवण गर्ने अवसर मिल्यो कि भगवान हामीलाई पनि त्यस्तै धामको चरणको शरण प्राप्त होस्, जसरी महाराज रेवतमाथि, दुर्गममाथि, नक्षत्रमाथि हजुरले कृपा गर्नुभयो, हे परम्बा भगवती हामीलाई पनि सदा सर्वदा त्यस्तै कृपा प्राप्त होस् भनेर भगवानसँग प्रार्थना गर्नुहोला। भक्तवत्सल भगवानको म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
भागवत भगवान को राधा कृष्ण भगवान को भक्त।
जय। जय।